म मन्त्री भएपछि राजधानी बाहिर, काठमाडौँ बाहिर म आएको यो मेरो पहिलो कार्यक्रम हो। म किन यो कार्यक्रममा सहभागी आज भएँ भन्दाखेरि एक त यो मेरै क्षेत्रको र मेरो मन्त्रालयले पनि र यसमा अरू सरोकारवाला पनि हुनुभयो र यो आफ्नै कार्यक्रम हो भन्ने नै महसुस भयो, किनभने पत्रकारको, मिडिया हाउसको र त्यसमा पनि व्यावसायिकता जोडिएको कुराहरू छ। त्यसैले यसमा अलिकति यहाँहरूसँगै रहेर कुरा गरौँ भन्ने चाहना पनि भएर म आजको कार्यक्रममा यहाँहरू समक्ष आएको छु। सबैभन्दा पहिला यो आयोजक सबै यहाँहरूलाई धन्यवाद दिन चाहन्छु यो न्यानो आतिथ्यताको लागि, आत्मीयताको लागि। र म यहाँहरूलाई के सेयर गर्न चाहन्छु भने पत्रकारिता चाहिँ पछिल्लो समय मिडिया सङ्कटमा छ। म आफै 25 वर्षको पत्रकारिता जीवन मैले बिताएर अहिले सरकारको सञ्चार तथा सूचना प्रविधि मन्त्रीको जिम्मेवारीमा आएको छु। मैले नेपालको मिडियालाई नजिकबाट महसुस गरेको छु, भोगेको छु, देखेको छु र मिडियाका आरोह अवरोह, सुख र दुःख यो सबैको साक्षी पनि छु र त्यसमा म सहभागी पनि छु। त्यसैले हामी मिडिया कुन अवस्थाबाट अहिले गुज्रिरहेका छौँ भन्ने कुराहरूको मलाई सम्भवतः तुलनात्मक हिसाबले यहाँहरू जत्तिकै गहिरो अनुभूति छ, किनभने म 3 महिना मात्रै भयो मन्त्री भएर आएको, तर त्योभन्दा अगाडिसम्म यहाँहरूलाई जानकारी छ। म मन्त्री भएको दिन पनि दिउँसो 1 बजेसम्म एडिटर इन चिफको रूपमा, एडिटर इन चिफको कुर्सीमा बसेर म कामै गरिरहेको थिएँ। म 4 बजे सञ्चार मन्त्रीको कुर्सीमा आइपुगेँ। त्यसैले एक दिनकै आधा दिन पनि मैले चाहिँ नि एडिटर इन चिफको रूपमा काम गरेर आएको कारणले यो क्षेत्रसँग, मिडियाको यो क्षेत्र र यो सङ्कट, चुनौती र अवसरसँग म परिचित छु। अब अहिले सबैभन्दा ठुलो जोखिम हामीलाई के छ भने आम सञ्चारका माध्यमहरू प्रजातन्त्र प्राप्तिसँगै यति धेरै यसरी खुले, च्याउ झैँ खुले, हेर्नुहोस्, यो कुरालाई नकार्न सकिन्न। यति धेरै र यसरी खुले कि तपाईँ एउटा कल्पना गर्नुहोस्, हाम्रो जस्तो देशमा के यति धेरै टेलिभिजनको जरुरी थियो? हाम्रो जस्तो देशमा यति धेरै रेडियोहरूको जरुरी थियो? हाम्रो जस्तो देशमा यति धेरै पत्रिकाहरूको जरुरी थियो कि थिएन? 3 करोड जनसङ्ख्या भएको देशमा एउटा जिल्लामा मात्रै तपाईँको अहिले 8-10 वटा रेडियो छ। एउटा जिल्लामा मात्रै, सामान्य जिल्लामा मात्रै तपाईँको 10-15 वटा पत्रिका छ। टेलिभिजन तपाईँको हरेक प्रदेशमा त्यही रूपमा खोलेका छन्। देशभरिको अवस्था हेर्नुहुन्छ भने त मैले अहिले मिडिया आउटलेट यसो चाहिँ नि त्यो सूचीकरणको अवस्था हेरेको कति 15,000 जति हो हाम्रो लक्ष्मण सर, कति 15,000 जति छन् तपाईँहरूकोमा दर्ता भएको, 5,000 अनलाइन न्युज पोर्टल,
5,000, 7,500।
7,000, करिब 14-15 हजारको हाराहारीमा होला। अब कस्तो अवस्था रह्यो भनेदेखि हेर्नुहोस्, अनलाइन न्युज पोर्टलको कुरा गर्नुहुन्छ भने त एउटा पत्रकारका तिनवटा मात्रै, तिनवटा पनि अनलाइन न्युज पोर्टल छ। एक पत्रकार एउटा संस्था भइसक्यो, एक पत्रकार एउटा अनलाइन न्युज पोर्टल भइसक्यो, एक पत्रकार एउटा युट्युब च्यानल भइसक्यो, अनलाइन टेलिभिजन भइसक्यो। कसरी धान्ने, कसरी सर्भाइभ गर्ने, कहाँबाट हुने व्यावसायिकता? हामी व्यावसायिकताका कुरा गर्छौँ। हेर्नुहोस्, म आफै त मैले काम गर्दाखेरि 2-3टा टेलिभिजन, 2-3टा रेडियो, केही दर्जन चाहिँ पत्रिकाहरू, त्यसरी म आफै भने मभन्दा सिनियर दाईहरू यहाँ हुनुहुन्छ, म त्यति गर्दछु। त्यसैले व्यावसायिकताको प्रश्न त्यहाँबाट आउँछ। हामी 15,000 कति छौँ पत्रकार महासङ्घमा आबद्ध, कति छौँ? 10-15 हजार
अहिले गण्डकी मासिकले
टोटलमा, कति टोटलमा?
हजुर।
9,000 पत्रकार महासंघमा आबद्ध 9,000 पत्रकार, अनि हाम्रो समग्र पत्रकार त्यो संस्थाको सूची चाहिँ हाम्रो 12-14 हजार। भनेपछि यसरी हिसाब गरौँ है त। ल, पत्रकार महासंघमा आबद्ध नभएका धेरै हुनुहुन्छ होला, त्यो गर्दा 12,000 पत्रकार, 12,000 सञ्चार संस्था, एउटा पत्रकार एउटा सञ्चार संस्था छ, कसरी धान्ने? कति कम्पिटिसन छ भन्नुहोस् त, कसरी सर्भाइभ गर्ने? मैले अस्ति भने नेपाल देश यही हो, यो देशमा घाटाको बजेट ल्याउँछौँ हामी हरेक वर्ष। यो वर्ष 19.5 खर्बको बजेट आयो, त्यसमध्ये 11-12 खर्ब साधारण खर्चमा गयो, वित्तीय व्यवस्थापनमा 3-4 खर्ब, अनि पुँजीगत खर्च 3-4 खर्ब, अनि राजस्व उठ्छ तपाईँको 10-12 खर्ब पनि राजस्व उठ्दैन। हरेक जुन देशले हरेक वर्ष घाटाको बजेट ल्याउँछ, पुँजीगत खर्च गर्न सकिँदैन, यति भयावह अवस्था छ देशको। त्यो देशमा उद्योग व्यवसाय व्यापार गर्न सक्ने अवस्थै छैन। ब्याङ्कमा तपाईँको चाहिँ नि यति पैसा थन्किएर बसेको छ, यति सस्तो ब्याजदर हुँदाखेरि नि लगानीमा कोही पनि तयार छैन। उद्योग व्यवसाय सञ्चालन नभए पछाडि मान्छेले मिडियालाई कसले विज्ञापन दिन्छ? कहाँबाट विज्ञापन आउँछ? हामी त विज्ञापनमा चल्ने हो। जब यो देशमा लगानीको वातावरण छैन, जब यो देशमा उद्योग व्यापार व्यवसाय फस्टाउन सकेको छैन, जब यो देशमा दैनिक 2000 देखि 2500 मान्छे बाहिर जान्छ र यही देशमा अमेरिका र युरोपमा जानेहरूले धमाधम मुलुकको घर जग्गा जमिन जाए जेठा बेचेर डलर साँड्दै विदेशमा पैसा लगिरहेका छन्। देशको इकोनोमी नै चलेको छैन। जब देशको इकोनोमी चलेको छैन भनेपछि मिडिया कहाँबाट चल्छ? तपाईँ हामीले कहाँबाट चलाउने? मलाई थाहा छ तपाईँहरूको पीडा। टेलिभिजन खोलेको छ, मान्छे राख्नु पर्यो। टेलिभिजन त हेर्नुहोस्, म टेलिभिजनबाट आएको कति गर्जेस हो भने एक जोर सुट सिलाउनुहोस्, तपाईँलाई त्यो टिभीमा बोल्न सुट र टाई सिलाउनु पर्यो भने कम्तीमा 10-15 हजार त खर्च हुन्छ त एउटा एकजोडी सुटमा। निलो कोट र रातो टाई मात्रै लाएर कति दिन समाचार पढ्ने, कतिवटा इन्टरभ्यू गर्ने? त्यो टेलिभिजनले त के खोज्छ भने कम्तीमा 10-20 जोर सुट त हुनु पर्यो। टिभीले खोज्छ, हेर्नुहोस्, म त टिभीबाट आएको नि, तलब हुन्छ 20,000, अफिसले दिँदैन। अब कालो कोट र चाहिँ नि रातो टाई लाएर कतिन्जेल इन्टरभ्यू गर्ने, कतिचोटि समाचार पढ्ने? मैले एउटा सामान्य कुरा गरेको कि त्यसको क्यामेराको कस्ट, त्यसको भिजुअल एडिटिङको कस्ट, रिपोर्टरको कस्ट, रिपोर्टिङको कस्ट, ट्रान्सपोर्टेसनको कस्ट, ट्रान्समिसनको कस्ट, अब स्याटेलाइट टेलिभिजन छन्, स्याटेलाइट, सो मेनी थिङ, कसरी सर्भाइभ गर्छ टेलिभिजनले? रेडियोको हालत त्यस्तै छ। अघि यहाँले सुनाइहाल्नुभयो हाम्रो प्रदेशको अध्यक्षज्यूले, अब मैले जिल्लाको अध्यक्षज्यूको त सुन्न पाइनँ, पीडा यस्तै यस्तै होला। विज्ञापनै छैन रेडियोमा, कसले दिने? 100 रुपियाँमा विज्ञापन, 50 रुपियाँमा विज्ञापन, 500मा विज्ञापन, महँगी यस्तो छ। पत्रकार र कर्मचारी पाल्नुपर्छ, 5जना मान्छे राख्दा पनि त्यही रूपमा खर्च हुन्छ। अनि विज्ञापन दिनेले त उही चिनेको आधारमा ल भइगयो नि त, महिना दिनभरि बजाइदिनु, 10,000मा बजाइदिन, 5,000मा बजाइदिन, 15,000मा बजाइदिन भन्नुपर्छ, त्यही पनि चिनेको छ, कसरी चलाउनु? अब अनलाइन न्युज पोर्टलको हविगत त्यस्तै छ। तपाईँले न्युज हालेर शुद्ध रूपमा व्यावसायिक रूपमा अनलाइन कसरी चलाउनु? धन्दा अलिअलि स्वरोजगारको कुरा छ, वान म्यान जर्नलिजम भएको कारणले गर्दाखेरि तपाईँहरू आफै लेख्नुहुन्छ, आफै युट्युबमा हाल्नुहुन्छ, सिङ्गल म्यानले अथवा दुईजना मात्रै मिलेर पनि चलाइरहेको भएर कस्ट इफेक्टिभ त्यो केही न केही छ, कस्ट इफेक्टिभ छ। र सामान्य रूपमा पनि तपाईँले केही गर्नुभयो भने केही भ्युवरसिपबाट, केही एडहरूबाट अलिअलि सर्भाइभ भइरहेको होला, तर तपाईँहरूको पीडा पनि छुट्टै किसिमको छ। त्यसैले सबैभन्दा ठुलो अहिले समस्या भनेकै नेपालको मिडियाहरूको लागि म चारवटा पार्टमा भन्छु है। एउटा, आर्थिक रूपले धान्न गाह्रो भयो, एक। अब यसको समाधान के भनेर सोध्नुभयो भने लोक कल्याणकारी विज्ञापन भन्नुभयो भने मैले हेर्दाखेरि नमिठो लाग्न सक्छ यहाँहरूलाई, भनिदिउँ, 30-35 करोड वर्षको उहाँहरूले दिनुहुन्छ, त्यो कसलाई जान्छ कसलाई जाँदैन, त्यसको सदुपयोग कति दुरुपयोग कति हेरी साध्य र बोली साध्य छैन।
जानुपर्नेलाई जाँदै जाँदैन त्यो नडाटी भनेको। जो क्रियाशील पत्रकार छ, जसले साँच्चीकै दुःख गरिरहेको छ, उसलाई त्यो जाँदै जाँदैन। दुईटा पेपर चाहिँ नि छाप्यो, जम्मा दुई प्रति बुझाउनु पर्ने ठाउँमा बुझायो, अनि त्यो 10 20 30 हजार कति आउँछ त्यही लियो बस्यो। त्यसले जिन्दगीमा अहिले पत्रकारिता अधिकांश भने सबै छैनन् है, फेरि यो यहाँ सबै पर्दैन, यसो हेरेँ नि त म आएर पनि। अनि जो अनलाइन न्युज पोर्टलमा बिहान खटेको छ, बेलुका खटेको छ, रात दिन खटेको छ, लेखिरहेको छ, न्युज हालिरहेको छ, बिचरा उसले त केही पनि पाउँदो रहेछ। त्यसैले मैले अहिले म आएपछि तपाईँहरूलाई एउटा भनौँ, म आएपछि यो युट्युब च्यानल फलानु ढिस्कानो भनेर यदि कसैले भन्छ भने त्यो गलत छ। आज मैले भनेको छु, YouTube channel, online news portal, digital मिडियाहरू नै यो देशको न्यू मेन स्ट्रिम मिडिया हो, न्यू मेन स्ट्रिम मिडिया हो। यसलाई नजरअन्दाज गर्न मिल्दैन। अब तपाईँका खबर र अरूका खबर चाहिँ मोबाइलमा यसो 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 गर्दै हेर्ने, अनि न्यू मिडियाहरू, अनलाइन टेलिभिजन, अनलाइन न्युज पोर्टलहरूलाई चाहिँ नजरअन्दाज गर्ने र हेयको दृष्टिकोणले हेर्ने, हेर्न पाइँदैन। अब समय बदलियो, पुराना मिडियाहरू यथावत रूपमा आफ्नो प्रतिष्ठा, आफ्नो गरिमा कायम राख्नुपर्छ, चल्छन्, चलाउनुपर्छ, अगाडि बढ्ने हो, तिनीहरूलाई सम्मान छ। तर अबको समय न्यू मेन स्ट्रिम मिडियाको हो। मैले त बारम्बार चाहिँ नि हाम्रो न्यू मिडियाका साथीहरूलाई मैले 3 चोटि बोलाएर काठमाडौँमा नि भने अब प्राथमिकता तपाईँहरूले पाउनुपर्छ र यसको सुरुवात हामीले गरेका छौँ। भर्खरै मात्र हामीले कन्सल्टेसन गरेका छौँ न्यू मेन स्ट्रिम मिडियाको लागि online news portal, YouTube channel, Facebook मार्फत तपाईँ प्रोग्राम, न्युज जे जे गर्नुहुन्छ अब तपाईँहरूलाई राज्यले रिकग्नाइज गर्छ, राज्यले गर्दैछ, सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले गर्दैछ। हामी।